खेलले चर्चित बनाएका खेलाडीहरूका बारेमा हामीले देखेका छौँ, सुनेका छौँ। तर आज हामी यस्तो खेलाडीको कथा देखाउन गइरहेका छौँ जसले खेललाई चर्चित बनाउनुभयो। दिनेश सुनारले एउटा यस्तो खेल खेल्नुभयो जसका बारेमा त्यसअघि सायदै कुनै नेपालीले सुनेका थिए। फुटबल, क्रिकेट जस्ता स्थापित खेलका खेलाडीहरूका निमित्त समेत च्यालेन्जिङ इन्भाइरोमेन्ट भएको हाम्रो देशमा नामै नसुनेको खेल खेल्नु, त्यसैलाई नामी बनाउनु र त्यही खेल मार्फत 3 पटकसम्म आफ्नै किर्तिमानी तोड्दै गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु आफैमा साहसी र सराहनीय काम हो।
तपाईँको 16-17 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको। र जब कि मलाई 8-9 वर्ष यता चाहिँ जब चाहिँ मैले गरेको गेमहरूलाई यस्तो भन्छ भन्ने कुनै आफूलाई पनि थाहा थिएन कि हामी सामान्य भाषामा चाहिँ हामी साथीभाइहरू प्र्याक्टिस गर्दाखेरि अब उल्टी सुल्टी हानेको, उफ्रिएको, जम्प गरेको भन्ने हामी त्यसरी बुझ्थ्यौँ हामी एक आपसमा। तर हामी पछि अब प्र्याक्टिस गर्दै जाँदाखेरि अब अलिकति युट्युबहरूबाट चाहिँ यो हामीले खेलेको गेमलाई युरोपियन गेमहरूकोमा चाहिँ डेभलप गेम हो, त्यसपछि चाहिँ यो गेमलाई पार्कर एन्ड फ्री रनिङ भनिन्छ भन्ने चाहिँ हामीलाई पछि ज्ञान भयो। र त्यसपछि हामीले चाहिँ आफ्नो नाम पनि पार्कर उपनाम भनेर राख्न थाल्यौँ। त्यसपछि चाहिँ अनि पार्करको बारेमा धेरै नै हामीले अझै कति कुराहरू थाहा पनि थिएन अझै पार्करको बारेमा। त्यसपछि हामीले इन्टरनेटबाट पनि धेरै थाहा हुने अवसर मिल्यो र यसरी नै हामी अगाडि बढ्दै गयौँ।
पार्कर र दिनेशको सम्बन्ध नजानिदो तरिकाले गाँसियो र मौलायो। पार्कर अर्थात् उफ्रिँदै, कुद्दै, हाम फाल्दै विभिन्न कठिनाई पार गरेर कुनै एक ठाउँबाट अर्को ठाउँसम्म पुग्ने खेल। पाखा पखेरा, कान्ला र ढिस्काहरूमा सानैदेखि उफ्रिन, कुद्न, हावामा उड्दै घुम्न मनपर्ने दिनेशले जानेर वा नजानेर फुर्केर गरेका वा परिस्थितिजन्य हरकतले आफूलाई पार्कर खेलमा पोख्त बनाइरहेको पत्तो पाउनुभएकै थिएन। अन्जानमा जोडिएको यही सम्बन्धले आज उहाँलाई विश्वमै चर्चित बनाएको छ। प्रतिभाले अवसरलाई तान्छ भन्ने भनाई दिनेशको जीवनमा ठ्याक्कै मेल खान्छ। खोटाङको सानो गाउँदेखि काठमाडौँ सहरको उहाँको यात्रा खेलले नै जुराइदिएको हो। यद्यपि यस प्रतिभाले प्लेटफर्म नपाउन्जेल दिनेशले थुप्रै तिता वचनको सामना गर्नुपर्यो। पार्करलाई खेलको संज्ञा नै नदिने मान्छेहरू पनि भेटिए। कतिले त दिनेशलाई विदेशी खेलाडीको लेभलमा पुग्दैनस् समेत भने, तर गर्न सक्दैनस् भनेको काममा सफलता प्राप्त गर्दा झनै खुसी मिल्दो रहेछ भन्ने दिनेशलाई थाहा थियो।
कतिले चाहिँ इन्टरनेसनलको प्लेयरहरूसँग दाँजेर चाहिँ अब खिसी गर्ने पनि गर्थे, सक्दैन भन्ने डोमिनेट। अब कति तपाईँको युट्युबमा पनि मेरो चरा जस्तो हुने भनेर एकताल भाइरल हुँदाखेरि मैले इन्टरभ्यू दिँदाखेरि पनि म गिनिज बुकमा नाम लेखाउँछु भन्दाखेरि पनि तल कमेन्टहरूमा चाहिँ अलिकति डोमिनेट, यसले सक्दैन भन्ने चाहिँ अरूसँग दाज्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। त्यो अरूको कुरामा लाएर पनि हिँड्नु भएन होइन, धेरैले सपोर्ट पनि गर्नुभयो। र अब अरूको कुरा सुन्दा भन्दा पनि आफूले के गर्छु भनेर चाहिँ निरन्तर आफ्नो प्र्याक्टिस गरेँ। त्यसपछि चाहिँ अनि 2017मा चाहिँ the most twisting backflips off wall in 1 मिनटमा चाहिँ जुन 18 टाइम्स गरेर जब एउटा गिनिज बुकमा सफल भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ सबैको माया सपोर्टहरू पाउँदै गयो र फेरि दोस्रो राख्यो। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति अहिले धेरै नै सपोर्ट माया पाएको छ र हामीले नेपालीले चाह्यो भने जे पनि गर्न सक्छौँ, असम्भव छैन भन्ने कुराहरू चाहिँ हामी प्रमाणित गर्न सकेका छौँ।
त्यसैको जवाब स्वरूप उहाँ नेपालकै पहिलो अन्तर्राष्ट्रिय पार्कर खेलाडी हुनुभएको छ र यही खेल मार्फत विश्वमै आफूलाई अब्बल साबित गरेर 3 पटक विश्व किर्तिमानी कायम गर्नुभएको छ।
अब 6-7 वर्ष अगाडि चाहिँ युट्युबहरूमा पार्कर भिडियोहरू हेरिरहन्थेँ। नयाँ नयाँ पार्कर भिडियोहरू हेरेर चाहिँ त्यहाँबाट केही ज्ञान कुराहरू सिक्ने चाहिँ जान्थ्यौँ हामी। त्यतिखेर चाहिँ युट्युबमा अब गिनिज वर्ल्ड रेकर्डको चाहिँ पार्कर सम्बन्धी नै वाल ब्याक फ्लिप्सहरू, लङ्गेस्ट ब्याक फ्लिप, ब्याक ह्यान्डहरू, कङ, यिनीहरू यो चाहिँ पार्कर विधामा पर्ने क्याटेगोरीहरूमा चाहिँ रेकर्डहरू चाहिँ मैले देखेको थिएँ क्या, जो कि बाहिर युरोपियन कन्ट्रीहरूको प्लेयरहरूले गर्नुभएको थियो। त्यसपछि मैले पनि एउटा प्लानिङ गरेँ, अब जो सकिन्छ यो गेममा पनि भनेर चाहिँ एउटा आँट आयो। त्यसपछि अनि 1-2 वर्ष चाहिँ अब यो प्र्याक्टिस पनि गरिरहन्थेँ र गिनिज बुकको बारेमा मलाई अब आफूले त गर्न सक्छु, प्रोसेस के हो, कसरी गर्ने केही पनि थाहा थिएन। र अब एक वर्षको अन्तरालपछि चाहिँ हाम्रो थानेश्वर गुरागाईँ दाइसँग भेट भयो, जो चाहिँ उहाँ 19 चोटि रेकर्ड दर्ता गराउन सफल हुनुहुन्छ होइन। उहाँले नै गर्दाखेरि चाहिँ आज यो स्थानमा छु म, जुन यो रेकर्डको लागि, गिनिज बुकको लागि। अनि उहाँसँग भेट भएपछि चाहिँ अनि उहाँले नै मलाई गाइड गर्नुभयो, उहाँले सपोर्ट गर्नुभयो र त्यसपछि चाहिँ हामी अहिलेसम्म 1 पछि 2, 2 पछि 3 सम्म चाहिँ उहाँकै सहायताले यहाँसम्म आइरहेको छु।
त्यति सिकाइरहनु पनि नपर्ने, आफै आफै गर्दा गर्दै नयाँ नयाँ टेक्निकहरू आफै आफै निकाल्छन् क्या उसले। अब उसलाई सिकाउने गुरुहरू पनि जे होस् चकित नै पर्नुहुन्छ कि। अब उसले ट्रेनिङ गर्दाखेरि पनि अब कुनै फिक्स ठाउँ चाहिँदैन उसलाई ट्रेनिङ गर्नलाई।
सुरुवातमा गर्न सक्दैनस् भन्ने व्यक्तिहरू नै आज दिनेशको खेलको फ्यान भएका छन्। दिनेशको खेल उनीहरू चाख मानी मानी हेर्छन्। नाक खुम्च्याउनेहरू आँखा तन्काउँदै अरे वाहको भावमा रत्तिन्छन्। दिनेशको पाइलालाई पछ्याउँदै अहिले नेपालमा थुप्रै पार्कर खेलाडी जन्मिएका छन्। आगामी दिनमा पार्कर खेल र यसका खेलाडीलाई अन्य खेल सरह सम्मान दिलाउने दिनेशको ठूलो चाहना छ। हाल उहाँ यसैको लागि प्रयासरत हुनुहुन्छ।
अब खुसी भनेको चाहिँ मेरो विचारमा अब जुन 16, 17, 18 वर्षदेखि नै यो क्षेत्रमा लागिरहेर आफ्नो जोखिमपूर्ण मोलेर आफूलाई अब रात दिन नभनिकन अब सानो एउटा ग्राउन्ड लेभलबाट एउटा सानो परिवारबाट हुर्केर आएको, अब आफूमा जुन एउटा ट्यालेन्टलाई मैले क्याच गरेर आफू यहाँसम्म आइपुग्दा, आफू सफल हुँदा, जुन आफूले सोचेको ड्रिम पुरा गर्दा चाहिँ संसार जिते जस्तो लाग्छ मलाई, खुसी नै त्यही लाग्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।